ग्रीनकार्ड प्राप्त गर्न चाहने विदेशीहरूका लागि अमेरिकाले नयाँ नियम लागू गरेको छ। यसअघि त्यहीँ बसेर आवेदन दिन सक्ने नीति परिवर्तन गर्दै अमेरिकाले अब त्यसका लागि विदेशीहरूले आफ्नै देश फर्केर दूतावास मार्फत आवेदन दिनुपर्ने नयाँ नियम लागू गरेको हो। अमेरिकी गृह सुरक्षा विभाग लुपहोल प्रयोग गरेर स्थायी बसोबास अनुमति लिने प्रवृत्ति रोक्नका लागि यस्तो व्यवस्था गरिएको भनेको छ। विद्यार्थी भिसा, पर्यटन भिसा, कामदार भिसा प्रक्रियाबाट अमेरिका पुगेका नेपालीले अमेरिकाबाटै ग्रीन कार्डको आवेदन दिन सक्थे। अब यसलाई कडाई गरिएको छ। काङ्ग्रेसले बनाएको नियमलाई सरकारले लागू गरेको हो। विद्यार्थी भिजामा आउने र भिजाको प्रकृति बदलेर ग्रीनकार्ड आवेदन दिने पर्यटन भिजा र कामदार भिजावालाले पनि त्यस्तै गर्ने प्रवृत्ति थियो। त्यसलाई रोक्नका लागि यो नियम ल्याइएको हो। योग्य भएकाहरूले आफ्नै देशबाट आवेदन दिएर पनि ग्रीनकार्ड पाउन सक्छन्। नेपालीहरूलाई पहिलेदेखि नै ग्रीन कार्डका लागि कडाई गर्दै आएको थियो। यो नियमले थप जटिल बनाएको छ। यद्यपि असाधारण परिस्थिति छ भने अमेरिकाबाट अझै पनि ग्रीन कार्डका लागि आवेदन दिन सकिन्छ। परिस्थितिको मूल्याङ्कन अमेरिकी गृह सुरक्षा विभागका अधिकारीहरूले गर्छन्। असाधारण परिस्थिति रहेको भन्नका लागि पनि अमेरिकामा कम्तीमा 5 वर्ष बसेको हुनुपर्छ। त्यतिले मात्रै पुग्दैन, त्यस अवधिमा अमेरिकाको सबै नियम कानुन पालना गरेको र नियमित कर समेत बुझाएको हुनुपर्ने र त्यस्ता व्यक्तिलाई आफ्नो देश फर्कदा मानव अधिकारको समस्या हुने अवस्था छ भने अमेरिकाबाटै आवेदन दिन सक्छन्। अर्को भनेको सम्बन्धित आप्रवासीको देशमा ठूलो प्राकृतिक विपत्ति आएको, हत्या हिंसा मचिएको, आर्थिक रूपमा टाट पल्टिएको अवस्था छ भने त्यसलाई असाधारण परिस्थिति मान्न सक्छन्। आवेदन दिने व्यक्तिको घर परिवारमा समस्या छ भने पनि त्यस अन्तर्गत आवेदन दिन पाइन्छ। अमेरिकी समाजलाई आर्थिक योगदान दिएका व्यवसायीले पनि यो सुविधा पाउन सक्छन्। यी सम्पूर्ण परिस्थितिको मूल्याङ्कन गरेर अधिकारीहरूले अमेरिकाबाटै ग्रीन कार्डका लागि आवेदन दिन सक्ने नसक्ने बारे निर्णय गर्छ। यहाँ ओभरस्टे गरेका गैर कानुनी तरिकाले वर्षौंसम्म बसेकाहरूले अब अमेरिकामै बसेर ग्रीनकार्ड लिन पाइँदैन। जति आउँछन् कानुनी तरिकाले नै आउनुपर्छ र ग्रीनकार्ड सहुलियत हो, अधिकार होइन भन्ने बुझाउन खोजिएको देखिन्छ। ग्रीनकार्ड लिन बन्द गरिएको होइन, यसलाई निरुत्साहित गर्न खोजेको देखिन्छ। यद्यपि यो निर्णय स्थायी नभई भिसा प्राप्त गर्ने सुविधा अस्थायी रूपमा रोकिएको हो। एकातिर नेपालबाट आवेदन दिनै नपाइने, अर्कोतिर अमेरिकाबाट दिन नपाउँदा नेपालीहरू दुवैतिरबाट अप्ठ्यारोमा परेको देखिन्छ। अब नेपालीले अमेरिकाबाटै असाधारण परिस्थिति अन्तर्गत ग्रीनकार्ड आवेदन दिने विकल्प मात्र पाएका छन्। हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै सत्य तथ्य तथा नयाँ प्रसङ्ग लिएर उपस्थित हुनेछु। धन्यवाद।